नमस्कार सबैजना, स्वागत छ तपाईहरुलाई मेरो नेपाली च्यानल ट्यारो बाई एम्प्रेसमा। आशा गर्दछु तपाईहरु ह्याप्पी हुनुहुन्छ होला, आफ्नो ख्याल राखिरहनु भएको छ होला। सो I know तपाईहरु नो कन्ट्याक्ट सिचुएसनमा हुनुहुन्छ भनेर, एन्ड तपाईहरुलाई एकदमै उत्सुक पनि भइरहेको होला कल गर्नको लागि, टेक्स्ट गर्नको लागि, कुरा गर्नको लागि तपाईको पार्टनरसँग। सो let's see तपाईले उहाँलाई कन्ट्याक्ट गर्दा चाहिँ ठिक हुन्छ कि हुँदैन। तपाईको पर्सनको बारेमा सोच्नुहोस्, आफ्नो थट्स विचार पोजिटिभ राख्नुहोस् र रिडिङ स्टार्ट गरौँ। एन्ड यदि तपाईहरु पर्सनल रिडिङ्समा इन्ट्रेस्टेड हुनुहुन्छ, तपाईहरुलाई ट्यारो कार्ड क्लासेस दिन मन छ भने मलाई मेरो इन्स्टाग्राममा डिएम गर्न सक्नुहुन्छ। मेरो टिकटक, इन्स्टाग्राम र अर्को युट्युब च्यानलमा पनि मलाई फलो र सब्सक्राइब गर्न चाहिँ नबिर्सिदिनु होला। लिङ्क चाहिँ डिस्क्रिप्सन बक्समा छ। ओके, सो प्लिज तपाईको पर्सनको बारेमा सोच्नुहोस् एन्ड पहिला चाहिँ उहाँले के फिल गरिराख्नु भएको छ हेरौँ है त। Let's see उहाँले के फिल गरिराख्नु भएको छ। Two of Cups. So feelings mutual छ कि तपाईँहरू दुवैजना ट्विन फ्लेम कनेक्सन या त सोलमेट कनेक्सनमा हुन सक्नुहुन्छ। And with Seven of Cups, तपाईँको पर्सनले एकदमै धेरै डे ड्रिम गरिराख्नु भएको छ, फ्यान्टासाइज गरिराख्नु भएको छ। साइन्स एन्ड सिन्क्रोनिसिटिजहरू पनि यहाँ देखिरहेको छु। तपाईँको पर्सनले सायद सपनामा पनि तपाईँलाई देखिराख्नु भएको छ। सो अलिकति कन्फ्युज चाहिँ हुनुहुन्छ, अलिकति ओभरवेल्म पनि फिल गरिराख्नु भएको छ, सायद कन्फ्युजन पनि फिल गरिराख्नु भएको छ कि किन चाहिँ तपाईँहरू दुवैजनाको बिचमा सेपरेसन हुँदा पनि, तपाईँहरूको बिचमा केही पनि कन्ट्याक्ट नहुँदा पनि उहाँले तपाईँलाई चाहिँ आफ्नो माइन्डबाट निकाल्न सकिराख्नु भएको छैन भनेर। एन्ड यति स्ट्रङ कनेक्सन तपाईँको पर्सनले अहिलेसम्म कसैसँग पनि फिल गर्नुभएको छैन। एस अफ कप्स, एकदमै इमोसनल फिल गरिराख्नु भएको छ, लभ फिल गरिराख्नु भएको छ अहिले। With Temperance, so maybe अहिले तपाईँले आफूमा फोकस गर्न थालिराख्नु भएको छ, जस कारणले गर्दाखेरि पनि तपाईँको पर्सनले चाहिँ तपाईँमा आएको चेन्जेसहरू फिल गरिराख्नु भएको छ, तपाईँको सेल्फ लभको एनर्जी उहाँसम्म पुगिरहेको छ। ओके, सो एकदमै तपाईँहरूको राम्रो times, good memories, good मोमेन्ट्सहरूलाई उहाँले याद गरिराख्नु भएको छ। एन्ड कतै न कतै तपाईँको पर्सनले चाहिँ तपाईँलाई गिफ्ट अफ गड मान्नुहुन्छ। Six of Wands. So I feel कि तपाईँको पर्सनको एक्सपेक्टेसन्स एकदमै धेरै छ यो कनेक्सनलाई लिएर, कि आफ्नो लाइफ उहाँले तपाईँसँग नै देख्नुहुन्छ। बट तपाईँको पर्सनमा अलिकति इगो छ, प्राइड छ, नो डाउट। एन्ड अल्सो तपाईँको पर्सनलाई या त अरू कसैले भड्काइरहेको छ, आउटसाइड इन्टरफियरेन्स, फ्यामिलीको इन्टरफियरेन्स हुनसक्छ, या त तपाईँको पर्सन एकदमै आफ्नो इमेजको बारेमा सोच्नुहुन्छ, अरूहरूको थट्स, अरूहरूको ओपिनियनको बारेमा सोच्नुहुन्छ, जस कारणले गर्दाखेरि उहाँले एक्सन लिइराख्नु भएको छैन, आफ्नो फिलिङ्सहरू पनि एक्सप्रेस गरिराख्नु भएको छैन। So with Chariot, I really see कि यो कनेक्सन एकदमै डिभाइनली लेड छ, डिभाइनली गाइडेड छ। एन्ड यो चाहिँ तपाईँको पर्सन, युनिभर्सले तपाईँहरूको लाइफ, युनिभर्सले तपाईँहरूको कनेक्सनलाई अहिले चलाइरहेको छ। ओके, सो जे पनि सर्कमस्टान्सेस तपाईँहरूको बिचमा भइरहेको छ अहिले, it seems out of control, तपाईँहरू दुवैजनाको कन्ट्रोलमा छैन। हाउएभर तपाईँको पर्सनको माइन्डसेटमा एकदमै धेरै पोजिटिभ सिफ्ट आइरहेको छ, किनभने विथ जस्टिस तपाईँको पर्सन आफ्नो लाइफमा एकदमै धेरै अनह्याप्पी हुनुहुन्छ, इन्कम्प्लिट फिल गरिराख्नु भएको छ, केही न केही मिसिङ छ उहाँको लाइफमा जस्तो उहाँलाई सधैँभरि लागिरहेको छ। एन्ड तपाईँको पर्सनले आफ्नो कर्म पनि एक्सपिरियन्स गर्नुभएको छ यता। सो जुन हिसाबले उहाँले तपाईँलाई हर्ट गर्नुभएको थियो या त कुनै अर्को पर्सन, कुनै अर्को सिचुएसनलाई तपाईँको ओभर लाइक चुज गर्नुभएको थियो भने त्यसको कर्म उहाँले अहिले एक्सपिरियन्स गरिराख्नु भएको छ, जस कारणले गर्दाखेरि पनि तपाईँको पर्सनको माइन्डसेटमा, तपाईँको पर्सनको थट्समा यहाँ पोजिटिभ सिफ्ट आइरहेको छ। सो तपाईँहरू दुवैजना आफ्नो इन्डिभिजुअल पाथ, आफ्नो इन्डिभिजुअल जर्नीमा त हुनुहुन्छ, बट तपाईँहरूको पाथ्स एकदमै अलाइन्ड देखिरहेको छु, जहाँ चाहिँ तपाईँले पनि आफूमा फोकस गरिराख्नु भएको छ, तपाईँको पर्सनले पनि आफूमा फोकस गरिराख्नु भएको छ, बट जुन तपाईँहरूको पाथ छ त्यो चाहिँ अलाइन्ड छ। Seven of Swords. So अलिकति स्निकी एनर्जी, स्नुपी एनर्जी तपाईँको पर्सनको डेफिनेटली छ।
जहाँ चाहिँ सिक्रेटली स्टक गरिराख्नु भएको छ, सिक्रेटली स्पाई गरिराख्नु भएको छ। एस अफ पेन्टिकल्स, जुन अफर तपाईँले उहाँलाई दिनुभएको थियो, which was so loving, long term, stable, त्यो अफर या त त्यो एफर्ट्स तपाईँको तर्फबाट उहाँले बिर्सिनु भएको छैन कि घरिघरि तपाईँले दिएको मायालाई याद गरिराख्नु भएको छ। कतै न कतै तपाईँको पर्सन डाउट गरिराख्नु भएको छ तपाईँमाथि होइन, आफूमाथि, कि उहाँ तपाईँको लायक कहिले पनि बन्न सक्नुहुन्छ कि हुँदैन, उहाँले यो कनेक्सनको रेस्पोन्सिबिलिटी राम्रोसित लिन सक्नु हुन्छ कि हुँदैन। किनभने सी, रिलेसनसिप भनेको it is responsibility, okay? रिलेसनसिपमा बसेर मात्रै हुँदैन, रिलेसनसिपको राम्रोसित रेस्पोन्सिबिलिटी लिनुपर्छ। रिलेसनसिप भनेको it's life time, okay? Life टाइमसम्म अर्को पर्सनको इमोसन्सको रेस्पोन्सिबिलिटी लिनुपर्छ, कनेक्सनमा एफर्ट्स हाल्नुपर्छ एन्ड त्यो सब तपाईँले गर्न सक्नुहुन्छ। त्यो सबको क्वालिटी, त्यो सबको क्यारेक्टरिस्टिक तपाईँमा छ। तपाईँ लोयल हुनुहुन्छ, तपाईँ जब माया गर्नुहुन्छ आफ्नो 100% नै दिएर माया गर्नुहुन्छ तपाईँले कि तपाईँ लभिङ हुनुहुन्छ, काइन्ड हुनुहुन्छ, लोयल हुनुहुन्छ, सब क्वालिटिज तपाईँमा छ। तपाईँको पर्सनले चाहिँ अलिकति त्यो क्वालिटिजहरू ल्याक गर्नुहुन्छ। सो त्यो तपाईँको पर्सनलाई थाहा छ कि त्यो कुरालाई लिएर यहाँ क्ल्यारिटी तपाईँको पर्सनको मनमा डेफिनेटली छ। एन्ड सायद त्यस कारणले गर्दाखेरि पनि उहाँले तपाईँलाई अभोइड गर्नुहुन्छ, यो कनेक्सनबाट भाग्नुहुन्छ, किनभने यो कनेक्सनले चाहिँ कतै न कतै उहाँको फ्लजहरूलाई कि उहाँले के के कुराहरूमा वर्क गर्नुपर्छ त्यो सब कुराहरू उहाँलाई देखाउँछ। बट क्ल्यारिटी तपाईँको पर्सनले डेफिनेटली पाइराख्नु भएको छ। एन्ड यहाँ तिनवटा एसेस आइरहेको छ, Ace of Cups, Ace of Pentacles र एस अफ सर्ड्स। सो कुरा तपाईँको पर्सन तपाईँसँग डेफिनेटली गर्न चाहनुहुन्छ एन्ड कतै न कतै तपाईँको पर्सनले कि तपाईँले टेक्स्ट गर्ला कि तपाईँले कल गर्ला कि भनेर वेट पनि गरिराख्नु भएको छ। सो now let's see कि तपाईँले उहाँलाई कन्ट्याक्ट गर्दा ठिक हुन्छ कि हुँदैन। ओके, let's see तपाईँले उहाँलाई कन्ट्याक्ट गर्दा ठिक हुन्छ कि हुँदैन। मलाई यस्तो कार्डहरू हल्लियो भने यस्तो रिस उठ्छ के अरे। एन्ड तपाईँहरूले 111 एकदमै धेरै देखिराख्नु भएको हुनसक्छ, एन्जल नम्बर्सहरू देखिराख्नु भएको हुनसक्छ, किनभने यहाँ तिनवटा एसेस आएको थियो। Okay, Two of Pentacles, Three of Pentacles, Six of Cups, Queen of Wands. So यदि तपाईँलाई कन्ट्याक्ट गर्न मन लागिरहेको छ भने तपाईँको पर्सनले रेस्पोन्ड चाहिँ गर्नुहुन्छ कि तपाईँहरूको बिचमा कुराकानी यहाँ भइरहेको देखिरहेको छु, तपाईँको पर्सनले रेस्पोन्ड गर्नुहुन्छ, बट तपाईँहरूको कन्भर्सेसन एकदमै क्याजुअल हुन्छ कि जति तपाईँले लाइक क्वेसन सोध्नुहुन्छ या त जति तपाईँले कन्भर्सेसन गर्नुहुन्छ त्यही अनुसार उहाँको यहाँ आन्सर हुन्छ। So better to not take action, Queen of Wands, okay? बरु आफूमै फोकस गर्नुहोस्, आफ्नो लाइफमा नै फोकस गर्नुहोस्, ओके? आफ्नो विकनेस नदेखाउनुहोस्। युनिभर्सले तपाईँलाई त्यही नै गाइड गरिरहेको छ कि तपाईँ पावरफुल हुनुहुन्छ एन्ड तपाईँ एकदमै वर्दी हुनुहुन्छ एन्ड जति तपाईँले एफर्ट्स हाल्नुपर्ने थियो तपाईँले हालिसक्नुभयो पास्टमा नै, कि पास्टमा नै कनेक्सन तपाईँहरूको लाइक कति हदसम्म वान साइडेड रहेको छ, जहाँ चाहिँ तपाईँले मात्रै एफर्ट्स हालिराख्नु भएको थियो, तपाईँको पर्सनले तपाईँलाई प्रायोरिटाइज गरिराख्नु भएको थिएन। सो किन झुक्नुहुन्छ कि नझुक्नुहोस्, बरु आफूलाई डिस्ट्र्याक्ट गर्नुहोस्, आफ्नो हबिजहरूमा फोकस गर्नुहोस्, सेल्फ लभमा फोकस गर्नुहोस्, आफूलाई बिजी राख्नुहोस् कि आफ्ना फाइनेन्सेसमा फोकस गर्नुहोस्, केही अरू कुरामा चाहिँ आफ्नो ध्यान लगाउनुहोस्। एन्ड आफू विक छु भनेर चाहिँ नदेखाउनुहोस्, ओके? उहाँको अगाडि नझुक्नुहोस्। ओके, now let's see तपाईँको पर्सनले चाहिँ एक्सन लिनुहुन्छ कि हुँदैन, किनभने कसै न कसैले त एक्सन लिनु पर्यो। We've got Eight of Cups, Nine of Swords, फेरि कार्ड सफल गर्दाखेरि एस अफ कप्स देखिरहेको थिएँ, Five of Pentacles, High Priestess. So talking about तपाईँको पर्सनले एक्सन लिनुहुन्छ कि हुँदैन, then the answer is a definite yes. तपाईँको पर्सनले एक्सन लिनुहुन्छ एन्ड यो कुरा तपाईँलाई पनि थाहा छ कि तपाईँको इन्ट्युसन यहाँ एकदमै धेरै स्ट्रङ देखिरहेको छु। सो तपाईँको पर्सनले एक्सन त लिनुहुन्छ, बट अलिकति टाइम लाग्न सक्छ। एन्ड तपाईँको पर्सनले कब एक्सन लिनुहुन्छ या त कहिले कमिट गर्नुहुन्छ, यो कुरा पनि सुनिदिनुहोस्। हो कि जब उहाँले त्यो फियर फिल गर्नुहुन्छ, जब उहाँले त्यो प्रेसर फिल गर्नुहुन्छ, जब उहाँले तपाईँको एनर्जी फिल गर्नु हुँदैन, जब उहाँले रियलाइज गर्नुहुन्छ कि उहाँले तपाईँलाई लुज गरिराख्नु भएको छ कि उहाँले छिटै एक्सन लिनु भएन भने उहाँले तपाईँलाई लुज गर्नुहुन्छ, जब उहाँले त्यो फिल गर्न थाल्नुहुन्छ, त्यो फियर, त्यो प्रेसर, जब तपाईँको साइलेन्स लाउड हुन्छ तपाईँको प्रेजेन्स भन्दा, तब चाहिँ एकदमै ट्रिगर्ड फिल गरेर, एकदमै धेरै प्रेसर, फियर फिल गरेर तपाईँको पर्सनले एक्सन लिनुहुन्छ। ओके, सो एक्सन लिनुहुन्छ, अलिकति टाइम लाग्न सक्छ। सो तपाईँ चाहिँ एक्सन नलिनुहोस्, तपाईँ बरु आफूमा फोकस गर्नुहोस्। ओके, तपाईँको पर्सनले कि तपाईँ मुभ अन भइराख्नु भएको छ, उहाँले आफ्नो ग्रिप लुज गरिराख्नु भएको छ तपाईँमाथि, तपाईँ वेट गरिराख्नु भएको छैन उहाँको लागि, उहाँले तपाईँलाई लुज गर्न सक्नुहुन्छ। जब त्यो रियलाइजेसनले उहाँलाई हिट गर्छ, तब तपाईँको पर्सनले त्यो फियर फिल गरेर एक्सन लिनुहुन्छ, कमिटमेन्ट दिनुहुन्छ। Okay, so I really hope तपाईँहरूले रिडिङ इन्जोय गर्नुभयो होला। यदि गर्नुभयो भने मेरो भिडियोमा लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला गाइस। Good night.